नमस्कार। नेपाल सरकारले सान फ्रान्सिस्कोस्थित नेपाली महावाणिज्य दूतावास बन्द गर्ने निर्णय अघि सारेको समाचारले अमेरिकाको पश्चिमी क्षेत्रमा बसोबास गर्ने हजारौं नेपालीहरूमा गम्भीर चासो र चिन्ता पैदा गरेको छ। विशेष कुरा के हो भने यो कार्यालय दशकौं पुरानो संस्था होइन। केही वर्ष अघि मात्र नेपाल सरकारले आवश्यकता र सम्भावना देखेर यो कार्यालय स्थापना गरेको थियो। तर अहिले यसको दीर्घकालीन प्रभावको विस्तृत अध्ययन, समुदायसँग पर्याप्त परामर्श वा अन्य विकल्पहरूको खोजी नगरी बन्द गर्ने निर्णय आएको देखिन्छ। यो विषयलाई राजनीतिक दृष्टिकोणबाट होइन, राष्ट्रिय हित, सेवा प्रवाह, लगानी, पर्यटन र भविष्यका अवसरहरूको दृष्टिकोणबाट हेर्न आवश्यक छ। किन महत्त्वपूर्ण छ सान फ्रान्सिस्को? सान फ्रान्सिस्को बे एरिया विश्व प्रसिद्ध सिलिकन भ्यालीको केन्द्र हो। सिलिकन भ्यालीलाई एआई, उच्च प्रविधि, नवप्रवर्तन, स्टार्टअप र विश्वका ठूला टेक कम्पनीहरूको राजधानी मानिन्छ। नेपाल सरकारले पनि डिजिटल नेपाल, प्रविधि विकास, नवप्रवर्तन, विदेशी लगानी र ज्ञान हस्तान्तरणलाई प्राथमिकतामा राखेको छ। यस्तो अवस्थामा विश्वकै प्रमुख एआई र टेक हबमा रहेको नेपालको कूटनीतिक उपस्थिति हटाउनु दीर्घकालीन दृष्टिकोणले उचित हुन्छ कि हुँदैन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। कन्सुलेटले कुन कुन राज्यलाई सेवा दिन्छ? सान फ्रान्सिस्कोस्थित नेपाली महावाणिज्य दूतावासले 11वटा पश्चिमी राज्यहरूलाई सेवा दिँदै आएको छ। California, Washington, Oregon, Hawaii, Alaska, Nevada, Arizona, Utah, Idaho, Montana र वायोमिङ। यी राज्यहरूमा अनुमानित 30,000 भन्दा बढी नेपालीहरू बसोबास गरिरहेका छन्। अमेरिकी जनगणना अनुसार क्यालिफोर्नियामा मात्र करिब 20,000 नेपाली समुदाय रहेका छन्। कन्सुलेटको मुख्य काम के हो? धेरै मानिसहरू कन्सुलेट भनेको पासपोर्ट बनाउने कार्यालय मात्र हो भन्ने सोच्न सक्छन्, तर यसको भूमिका धेरै फराकिलो छ। यसले राहदानी सेवा, कानुनी कागजात प्रमाणीकरण, पावर अफ एटोर्नी, जन्म तथा विवाह सम्बन्धी कागजपत्र प्रमाणीकरण, आपतकालीन सहायता, भिसा सेवा, विद्यार्थी तथा श्रमिक सहायता, पर्यटन प्रवर्धन, व्यापार तथा लगानी सहजीकरण र नेपाल सरकार तथा प्रवासी नेपाली समुदायबीच समन्वय गर्ने महत्त्वपूर्ण काम गर्दछ। कार्यालय बन्द भएमा के असर पर्न सक्छ? सबैभन्दा पहिले हजारौँ नेपालीहरूलाई सामान्य कन्सुलर सेवा लिनका लागि पनि वासिङटन डिसी वा न्युयोर्कसम्म जानुपर्ने अवस्था आउन सक्छ। यसले यात्रा, होटल र अन्य खर्च थप्नेछ। आपतकालीन अवस्थामा सेवा प्राप्त गर्न ढिलाइ हुन सक्छ। विद्यार्थी, परिवार र विभिन्न प्रशासनिक प्रक्रियामा संलग्न नेपालीहरू थप प्रभावित हुन सक्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाल सरकार र प्रवासी नेपाली समुदायबीचको प्रत्यक्ष सम्पर्क कमजोर हुन सक्छ। आर्थिक र रणनीतिक महत्त्व। अर्को महत्त्वपूर्ण पक्ष भनेको आर्थिक र रणनीतिक अवसर हो। अमेरिकाको पश्चिमी तट, विशेष गरी सिलिकन भ्याली, सियाटल र ओरेगन जस्ता प्रविधि केन्द्रहरूमा धेरै नेपाली पेसाकर्मी, इन्जिनियर, वैज्ञानिक र उद्यमीहरू कार्यरत छन्। यीमध्ये धेरैको वार्षिक आम्दानी 1 लाख डलरदेखि 1.5 लाख अमेरिकी डलरसम्म हुने अनुमान गरिएको छ। यस्तो समुदाय नेपालका लागि प्रत्यक्ष विदेशी लगानी अर्थात् एफडिआई, उच्च मूल्यको रेमिटान्स, सिप हस्तान्तरण, प्रविधि साझेदारी र उद्यमशीलताको महत्त्वपूर्ण स्रोत बन्न सक्छ। सान फ्रान्सिस्कोस्थित नेपाली महावाणिज्य दूतावासले यस्ता अवसरहरूलाई नेपालसँग जोड्ने औपचारिक र विश्वासिलो पुलको रूपमा काम गर्न सक्छ। पर्यटनको दृष्टिले पनि यो कार्यालय अत्यन्त महत्त्वपूर्ण छ। अनुमान अनुसार प्रत्येक वर्ष पश्चिमी अमेरिकाका 11 राज्यहरूबाट 35,000देखि 45,000 अमेरिकी पर्यटक नेपाल भ्रमण गर्छन्, जुन नेपाल आउने कुल अमेरिकी पर्यटकको करिब एक तिहाईभन्दा बढी हिस्सा हो। यी पर्यटकहरूबाट भिसा शुल्क, होटल, यातायात, ट्रेकिङ, गाइड सेवा तथा अन्य पर्यटन गतिविधि मार्फत नेपालमा करोडौँ डलर बराबरको आर्थिक गतिविधि सिर्जना हुन सक्छ। त्यसैले सान फ्रान्सिस्कोस्थित नेपाली महावाणिज्य दूतावासलाई केवल खर्चको रूपमा होइन, नेपालका लागि आय, लगानी, पर्यटन, प्रविधि सहकार्य र अन्तर्राष्ट्रिय अवसर सिर्जना गर्ने रणनीतिक कूटनीतिक पूर्वाधारको रूपमा हेर्न आवश्यक छ। नेपाल सरकारसँग विनम्र अनुरोध, यदि आर्थिक चुनौती छ भने सेवा सुधार, संरचना पुनर्गठन वा अन्य वैकल्पिक उपायहरू खोजिनुपर्छ। भर्खरै स्थापना भएको कार्यालय बन्द गर्नुअघि यसको प्रभाव, लागत र दीर्घकालीन असरहरूको गम्भीर मूल्याङ्कन गरिनुपर्छ। साथै पश्चिमी अमेरिकामा बसोबास गर्ने नेपाली समुदाय, व्यवसायी, विद्यार्थी तथा सरोकारवालाहरूसँग प्रत्यक्ष संवाद र परामर्श गरिनुपर्छ। निष्कर्ष, सान फ्रान्सिस्कोस्थित नेपाली कन्सुलेट कार्यालय केवल एउटा प्रशासनिक कार्यालय होइन। यो हजारौं नेपालीहरूको सेवा केन्द्र, नेपालको पर्यटन प्रवर्धन गर्ने माध्यम, लगानी आकर्षित गर्ने ढोका र विश्वको प्रमुख एआई तथा टेक हब सिलिकन भ्यालीसँग नेपाललाई जोड्ने महत्त्वपूर्ण पुल हो। हामी आशा गर्दछौँ कि नेपाल सरकारले प्रवासी नेपालीहरूको भावना, आवश्यकता र योगदानलाई सम्मान गर्दै तथ्यमा आधारित, दूरदर्शी र राष्ट्रिय हितलाई केन्द्रमा राखेर निर्णय लिनेछ। धन्यवाद।